Typical Nepal, facts about world.
Nepal एक सानो राष्ट्र भए तापनि प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो। लिच्छवी मल्ल वंशका राजाहरूले राज गरिसकेको हाम्रो देश नेपाल त्यस बेला भने टुक्रिएको अवस्थामा थियो। जब गोर्खाका तत्कालीन राजा नरभूपाल शाहले विक्रम सम्वत 1779 साल पुस 27 गतेका दिन जेठो छोरोको रूपमा पृथ्वीनारायण शाहलाई जन्म दिए, तत्पश्चात सबै कुरा बदलियो। 20 वर्षकै कलिलै उमेरमा राजा भएका पृथ्वीनारायण शाहको जीवनी हामीले यस अघि नै भिडियो बनाइसकेका छौँ। लिङ्क तल डिस्क्रिप्सनमा छ, कृपया हेर्नुहोला। राजा पृथ्वीनारायण शाहबाट सुरुवात भएको एकीकरण अभियान पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्म पुगेको थियो। आधुनिक नेपालका प्रथम राजा भनेर कहलिए राजा पृथ्वीनारायण शाह। उही शाह वंशका अन्तिम राजा ज्ञानेन्द्र वीरविक्रम शाहको जीवन वृत्तान्तको बारेमा चर्चा गर्नेछौँ आज। कृपया भिडियो अन्त्यसम्म हेरेर माया अनि साथ दिन भने नभुल्नुहोला। विक्रम सम्वत 1799 सालबाट सुरु भएको शाह वंशीय राज संस्था विक्रम सम्वत 2063 सालसम्म चलेको थियो। सोही शाह वंशका अन्तिम राजा हुनुहुन्थ्यो राजा ज्ञानेन्द्र वीरविक्रम। विक्रम सम्वत 2004 साल असार 23 गते सोमबारको दिन पिता राजा महेन्द्र वीरविक्रम र माता इन्द्र राज्यलक्ष्मीको कोखबाट एक शालीन व्यक्ति भनेर चिनिने राजा ज्ञानेन्द्रको जन्म भएको थियो। राजा महेन्द्रका तीन सन्तान मध्येका माइला छोरा हुनुहुन्थ्यो राजा ज्ञानेन्द्र। उहाँमाथिका एक दाजु राजा वीरेन्द्र र एक भाइ धीरेन्द्र वीरविक्रम हुनुहुन्थ्यो। सानैदेखि शालीन अनि प्रकृति प्रेमी व्यक्ति राजा ज्ञानेन्द्र नेपालको दुई पटकसम्म राजा हुनुभयो। राजा बन्ने नामको रोल क्रममा उहाँको नाम नभए तापनि समय अनि विभिन्न परिस्थितिको कारण राजा हुनुभयो ज्ञानेन्द्र वीरविक्रम। विक्रम सम्वत 2007 सालमा हजुरबुबा राष्ट्रपिता पनि भनेर चिनिने राजा त्रिभुवन पिता महेन्द्र सहित सपरिवार भारत भ्रमणमा जानुभएपछि 3 वर्षको कलिलै उमेरमा 62 दिनसम्मको लागि नेपालको राजा हुनुभयो। किन राजा भए? आखिर श्रीपेचको अर्थ के हो? यो सब बुझ्न नपाउँदै राजा हुनुभएका ज्ञानेन्द्र वीरविक्रमको माध्यमिक तहसम्मको पढाइ भने जोसेफ कलेज दार्जिलिङमा भयो र उच्च माध्यमिक र ग्रेजुएसनको पढाइ भने त्रिभुवन विश्वविद्यालय काठमाडौँमा भएको थियो। दाजु राजा वीरेन्द्र वीरविक्रमकी श्रीमती रानी ऐश्वर्याकी बहिनी कोमल राज्यलक्ष्मीसँग वैवाहिक सम्बन्धमा बाँधिनुभएका राजा ज्ञानेन्द्रको दुई सन्तान पारस शाह र प्रेरणा हुन्। प्राकृतिक अध्ययन गर्न रुचाउने राजा ज्ञानेन्द्रको लगाव मोह कविता अनि सङ्गीतप्रति पनि ज्यादै नै छ। विक्रम सम्वत 2058 सालभन्दा अगाडिसम्म उहाँको जीवनमा खासै प्रभाव नपारेको राजनीति विक्रम सम्वत 2058 साल जेठ 19 गतेका दिन भएको राजा वीरेन्द्र र राजपरिवार हत्याकाण्डपछि विक्रम सम्वत 2058 साल जेठ 22 गतेका दिन राजगद्दी र राज श्रीपेच धारण गर्नुभएका ज्ञानेन्द्र वीरविक्रम त्यस बेला दोस्रो पटक राजा हुनुभयो। उहाँको कार्यकालको सुरुवाती अवस्थामै माओवादी धेरै मौलाइसकेको थियो र भ्रष्टाचार पनि अधिक मात्रामा बढिसकेको हुनाले विक्रम सम्वत 2059 सालमा भ्रष्टाचार निवारण ऐन जारी गर्नुभयो राजा ज्ञानेन्द्रले।
त्यस बेलाको देशको बिग्रिँदो अवस्था देखेर बुवा महेन्द्रको जस्तै प्रत्यक्ष शासन व्यवस्था सुरु गर्नुभयो राजा ज्ञानेन्द्रले। माओवादी युद्ध चरम बिन्दुमा पुगिसकेको अवस्था पनि थियो र सो प्रत्यक्ष शासन व्यवस्थाको प्रतिकार स्वरूप माओवादी सहित भारतको दिल्लीमा 7 दलीय गठबन्धन गरेर विक्रम सम्वत 2062-63 सालमा बृहत जनआन्दोलनको सुरुवात गरे। 19 दिन लामो चलेको त्यस आन्दोलनको नतिजा स्वरूप 264 लामो शाहवंशीय राजसंस्थाको अन्त्य भएको थियो।
वर्ष।
विक्रम सम्वत 2063 साल वैशाख 8 गते देशवासीको नाममा सम्बोधन गर्दै जनताको नासो जनतालाई सुम्पिएको छु भन्दै राजसंस्था अन्त्य भएको घोषणा गर्दै नारायण हिटी दरबार छोड्नु भएको राजा ज्ञानेन्द्र हाल नागार्जुन दरबारमा बस्दै आउनु भएको छ। त्यसपछि गणतन्त्र सुरु भएको हाम्रो देशमा धेरै प्रधानमन्त्री फेरिनुका साथै राजनैतिक अस्थिरता कायम नै रह्यो। यो हुनुको कारण एक कुशल अभिभावक नभएको अथवा कुशल अभिभावक राष्ट्रले गुमाएको भन्ने ठान्दछन् विज्ञहरू। जस्तै परिस्थितिमा पनि गहन विचार गर्ने, सम्पूर्ण जिम्मेवारी आफूमै लिने एक शालीन व्यक्ति राजा ज्ञानेन्द्र एक आम नागरिक भई अहिले जनतामाझ हुनुहुन्छ। विश्वमा कतिपय राजाहरू छन् जो आफ्नो राजगद्दीको लागि धेरै नराम्रा कामहरू गर्दछन्, तर राजा ज्ञानेन्द्रले सजिलैसँग राजगद्दी त्याग्नु, यसै कारण उहाँलाई एक स्वच्छ छवि भएको व्यक्ति अथवा स्वच्छ छवि भएको राजाको रूपमा परिचित गरायो। जनताको नासो जनतालाई नै सुम्पिएको छु अनि देश र देशवासीको हितको लागि सजिलैसँग राजगद्दी त्याग्नुभएका राजा ज्ञानेन्द्रको जीवन वृत्तान्तको बारेमा कुरा गर्यौं आज। भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा प्रतिक्रिया छोड्न भने नभुल्नुहोला। साथसाथै यस भिडियोलाई लाइक अनि सेयर गरेर माया दिनुहोला र हाम्रो यस च्यानल टिपिकल नेपाललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टी बजाइदिन हुन पनि विनम्र अनुरोध गर्दछौँ। यति भन्दै टिपिकल नेपाल च्यानलको तर्फबाट म दिपेश घिमिरे बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद।